नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा पनि तपाईहरुलाई लिएर जाँदैछौँ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अवस्थाको बारेमा जानकारी दिनको लागि।
एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडानको काम सुरु भएको छ। धेरै समयको प्रतीक्षापछि एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडान कार्य सुरु भइसकेको छ। नेपालमा नै पहिलो पटक क्रिकेट ग्राउन्डमा फ्लड लाइट जडानको प्रक्रिया सुरु भएको छ। यसै सम्बन्धी जानकारी तपाईहरुलाई आजको भिडियोमा दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। रूपन्देहीको तिलोत्तमा 17 पूर्व दरखसवामा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको एक्स्ट्राटेक क्रिकेट मैदानमा फ्लडलाइट जडानको काम सुरु भएको छ। अस्ट्रेलियामा IT व्यवसाय सञ्चालन गर्दै आएका विनोद कुँवर उनकी पत्नी सुदीक्षाले 5 बिघा क्षेत्रफलमा 45 करोड बढी खर्चिएर अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण गरिरहेका छन्। कुँवर दम्पतिले जग्गा बाहेक रङ्गशालाको पूर्वाधार निर्माणमा मात्र 45 करोड बढी लगानी गर्दैछन्। सोही रङ्गशालामा अहिले अन्य भौतिक संरचना निर्माणका कामहरू भइरहेका छन् भने रातिको समयमा खेल खेल्न मिल्ने गरी फ्लडलाइट जडानको काम पनि सुरु भएको छ। एक्स्ट्राटेक ओभलका प्रबन्ध निर्देशक विनोद कुँवरले जडानको काम सुरु गरिएको जानकारी दिएका छन्। रङ्गशालामा पोलहरू आइपुगे पनि एलइडी र जेनेरेटर भने पोल जडानपछि ल्याइनेछ। फ्लडलाइट जडान भएको एक्स्ट्राटेक ओभल पहिलो क्रिकेट मैदान हुनेछ। यसअघि सरकारले त्रिवी क्रिकेट मैदानको स्तरोन्नतिको लागि ठेक्का प्रक्रिया अगाडि बढाएको भए पनि फ्लडलाइट जडान हुन सकेको छैन। फ्लडलाइट जडान गरेपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई अभ्यासका लागि पनि सहज हुने उनले बताएका छन्। फ्लडलाइट नेपाली क्रिकेटका लागि निकै महत्त्वपूर्ण हुने र लाइट पूर्ण रूपमा जडान भएपछि डे नाइट म्याच खेलाउन सकिने उनले बताएका छन्। कुँवरका अनुसार निर्माणाधीन यो मैदानमा पछिल्लो 11 महिनाको अवधिमा 100 भन्दा बढी खेल भइसकेका छन्। नेपालको 19 वर्ष मुनिको विश्वकप खेलेको महिला टोली र नेपाल प्रिमियर लिग टिम लुम्बिनी लायन्सले पनि यही मैदानमा अभ्यास गरेको कुँवरले जानकारी दिएका छन्। यस्तै भारतबाट पनि केही क्लब स्तरीय टिमले यही रङ्गशालामा खेल्दै आएका छन्। कुँवरका अनुसार रङ्गशालामा नेट प्र्याक्टिसका लागि समेत छुट्टै पिच तयार भइरहेको छ, जुन अन्तिम चरणमा पुगेको छ। यस्तै रङ्गशाला र क्रिकेट एकाडेमीका लागि आवश्यक भौतिक संरचना निर्माणको काम पनि तीव्र रूपमा भइरहेको उनले बताएका छन्। अहिले VIP box, player changing room र मिडिया बक्स सहितका 4-4 तलाका दुईवटा भवन बनिरहेका छन्। तत्काल कुनै प्रतियोगिता आयोजना भएको खण्डमा भिआइपी बक्सबाट बसेरै खेल हेर्न सकिने संरचनामा निर्माण भइसकेको कुँवरले बताएका छन्। रङ्गशाला निर्माण सुरु गर्दा भौतिक संरचनामा मात्र 45 करोड बढी लगानी हुने अनुमान गरिएकोमा हालसम्म आधा बढी रकम खर्च भइसकेको र बाँकी रहेको रकम केही अपुग हुने देखिएको उनले बताएका छन्। रङ्गशाला सुरु गर्दा जति लागत अनुमान गरेका थियौँ, काम गर्दै जाँदा त्यो रकम अपुग हुने देखिएको छ। अपुग भएको रकम पनि थप गरेर सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुनेछ उनले भनेका छन्। कुँवरका अनुसार यसै वर्ष 5000 क्षमताको प्याराफिट निर्माणको काम पनि अगाडि बढाउने तयारी गरिएको उनले बताएका छन्। यो पनि सबै नेपालीहरूको लागि खुसीको खबर छ। कुल 25,000 क्षमताको प्याराफिट बन्ने रङ्गशालामा अर्को वर्षसम्म 10,000 क्षमताको बन्नेछ। हरेक वर्ष 5,000 क्षमताको प्याराफिट थप गर्दै 5 वर्षमा 25,000 दर्शक अटाउने प्याराफिट निर्माण गरिने कुँवरले बताएका छन्। उनले आफ्नो उद्देश्य रङ्गशाला बनाउने मात्र नभई एकाडेमी सञ्चालन गरेर डिप्लोमा इन क्रिकेट कोर्स पढाएर अन्तर्राष्ट्रिय स्तरमा खेल्ने खेलाडी नेपाली खेलाडी उत्पादन गर्ने उद्देश्य रहेको बताएका छन्।
भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि हामी तपाईहरूको माझ लिएर आउने नै छौँ। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।